लुम्फाबुङतिर। यो बाटो चाहिँ वान वे मात्रै भएको कारणले लोडर आउँदैछ, त्यसको लागि चाहिँ तान्दै गरेको।
6 वर्ष भयो बाइक चलाउनु छोडेको।
अहिले त बिर्सेर छोड्नुभएको बाइक चाहिँ?
होइन, लडेँ नि एकखेप। होइन, भाइ बहिनीले म भन्नु कम्ती सजिलो छ। ल तार है, तार है, तार है साथीहरू, तार है।
आज हामी यो
गोपा आशा म दिनु खोज्दैछु कहाँ पुग्यो।
लुम्फाबुङको बाटोमा चाहिँ यो लोडर गाडीमा चाहिँ समस्या भएर अब यो जेसिबीले तानेर चाहिँ बाटो खुलेपछि हामी पनि नवमी डाँडासम्मको यात्रामा छौँ
के भयो त म पनि अब
र बिच बाटोमा चाहिँ यसरी हामी अहिले जाममा छौँ। जुन अहिले जेसिबीद्वारा चाहिँ जुन लोडर त्यसरी चाहिँ तानिराखेको छ र यो बाटो चाहिँ खासमा चाहिँ वान वे मात्रै रहेकोले चाहिँ केही समस्या हुने रहेछ। अघि त्यो गाडीलाई तान्यो र तानेपछि त्यो यो लोडरमा समस्या आयो गाडी र समस्या आएपछि चाहिँ अहिले यो जेसिबीले तानिरहेको छौँ।
जिरो परेको जिरो छ। अब एक ताल बल गर त भइ त आशा एक खेप बल गर्दा ठिक छ।
हामी निबोखलादेखि लुम्फाबुङ हुँदै नवमी डाँडातिर जाने बाटोमा छौँ।
यहाँ बसेको हात यहाँ पासोमा लाफेर चिरेर बसेर तिम्रो चुरोट खाने उडिदेऊ न अलि, म त खैनी मारी खान्छु। मेरो आशेको चुरोट दिएको होइन।
गफ चाहिँ साह्रै गर्छ हाम्रो केटालाई।
ए बाबा, तेरो दाजु भनेको क्या दुख्छौ?
मुख पनि दुख्दैन।
तर मसँग हिँडेपछि मैले बोलेको छुइनँ कि कसो।
दर्शकवृन्द, अहिले चाहिँ हामी यो लुम्फाबुङ हुँदै नवमी डाँडा निस्किने बाटोमा छौँ। जुन ब्ल्याक लोडर गाडी चाहिँ अलिकति समस्या भएर चाहिँ यो जेसिबीद्वारा चाहिँ अहिले तान्ने क्रम भइरहेको छ र यो बाटो चाहिँ वान वे रहेछ क्या, त्यसले गर्दा पनि अलिकति समस्या भएको। आज चाहिँ विशेष गरी हामी लुम्फाबुङसम्मको यात्रामा थियौँ र बिच बाटोमा चाहिँ यसरी लोडर गाडी चाहिँ जुन समस्या आएको कारणले चाहिँ यो जेसिबीद्वारा यसरी तुचनको सहायताले तानिरहेको दृश्य यहाँहरूले देख्न सक्नुहुनेछ। र हाम्रो साधन चाहिँ यो लोडरभन्दा पछाडि अलिक पर छ र हामी यो बाटो हुँदै माथि जानेछौँ र यो बाटोमा चाहिँ एउटा गाडी मात्रै आँटिने रहेछ।
र यो बाटो चाहिँ अहिले कालोपत्रे पनि भइरहेको रहेछ। र जुन धेरै ठाउँमा चाहिँ प्राय कालोपत्रे भइसकेको रहेछ र यो ठाउँ ठाउँमा मात्रै बन्न बाँकी रहेछ।
फाइनली बाटो चाहिँ अब चाहिँ खुलिसकेको छ।
अड्क्यो ढुङ्गामा।
ल फाइनली अहिले चाहिँ बाटो खुलिसकेको छ। अब हामी लाग्छौँ नमी डाँडातिर। ल बाटो खुलेसँगै